यो हामी चाहिँ अहिले बुर्तिबाङको बजारतिर छौँ। हामी चाहिँ यहाँ यसो पेट्रोल फुल ट्याङ्क गरेर अब चाहिँ हिँड्ने अवस्थामा छौँ। यो हाम्रो भयो होइन, यो चाहिँ हाम्रो गाडी आइरहेको छ, यो तोर्पे गाडीहरू। हामी चाहिँ यहाँबाट रुकुम चाहिँ यताबाट दाहिनेतिर गइन्छ क्या होइन, यताबाट यो बुर्तिबाङ हो, यताबाट दाहिनेतिर रुकुम हो। केटाहरू ठिक छ नि होइन, सबलाई एकदम भइरहेछ होइन। फोटो खिच्नेहरूलाई बोल्न नि मिल्छ नि, फोटो खिच्नेहरूलाई। हेलो हेलो आयो है। हामी चाहिँ यो म पनि छु यता, सब छौँ यतापट्टि। अब जोस् इधर म पनि छु, यता हाम्रो छ हाम्रो छिमेक, त्यही हो, म पनि यहाँ छु। हाम्रो सहचालक हेलमेट जुत्ता छ, त्यही हो हाम्रो कुराकानी। यता हेर्नु यता बाटो नगरपालिका भनेर यहाँ यस्तो देखाएको छ है। ल ल हामी अब निस्किन्छौँ अब। ल हामी निस्क्यो है यताबाट। हामी चाहिँ अब यात्रा रुकुमको अब बजार एरिया छ, हार्दिक अनुरोध गरिरहेका छन्, बच्चा बच्ची खेलिरहेका छन्। कताबाट दाहिने देब्रे भन है मलाई। जे होस् मान्छेहरू यताबाट उहीँबाट होला, जिप गएको बाटो होइन, ठिक छ। यो चाहिँ स्कुल रहेछ कहाँको हो? यो बुर्तिबाङको स्कुल होला। यहाँबाट ए हामी चाहिँ यहाँबाट पारी जानेवाला छौँ साथीभाइहरू।
होइन अगाडि आउँछु
साथीभाइ होइन, नाति नातिनाहरू हो हामी। यहाँबाट पारी हाम्रो यात्रा हुन्छ पारीको। कोही त आएन, गाडी त आएन होइन। ल हाम्रो साथीहरू अरू चन्द्र कहाँ त खान आउँदै होला नि। ल हुजी खोला पुल, अब हामी आइयो रुकुममा है गाइस। सही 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 हो, रुकुमको बाटोमा पिच त रहेछ है। ल है ल है ल
कहाँ रहेछ यार
को
जीवनहरू के
खै अगाडि पुग्यो कि जे होस् हामी चाहिँ अब कुरेर जाउँला होइन।
तिमीलाई कुरामा के थियो?
अँ यहाँ कुरौँ शीतलमा। सही हो, हामी कुर्छौँ एकछिन गाइजहरूलाई। कस्तो छ क्या पहाड हेर न यहाँ, सररमा दुई तिनवटा पहाडले बेसेको। अरू कता गए? अगाडि गए खै।
जानुभयो त होइन? गइसक्यो क्या तिनीहरू त।
होस् हामी अब यहाँबाट गाडीहरू पनि हिँड्छन्। बुर्तिबाङ देवस्थान हलको
अनि पहिला अघि अघिको दिइरहेको छ नि।
त्यही हो कुराकानी है। अब हामी केटाहरूलाई यसो कुरेर ग्रुप भएर हिँड्छौँ, यतिकै एक्लै एक्लै हिँड्दैनौँ, हिँड्नु पनि हुँदैन। त्यही हो, अब हामी चाहिँ अब यहाँबाट रुकुमतिर सरर उकालो बाटो जाँदैछ। यस्तो छन् गाइजहरू। के छ?
ठिक छ, ठिक छ।
एकदम ठिक छ हौ।
सोडामा हान्नुपर्छ रे। खोइ कहाँ गयो, को को कता कता हराएको छन् है साथीभाइहरू। त्यही हो, म चाहिँ मोबाइलबाट गरौँ कि गोप्रोबाट गरौँ भने गोप्रोको बेलामा टुचो टुचो भिडियो नै आउनु सक्छ बिचबिचमा होइन, राइट। त्यहाँपछि चाहिँ अरू चाहिँ अब योबाट पनि थपौँला, भ्याएको बेलामा मैले कहिले मिलाएर कहिले हाल्ने त थाहा छैन, सायद 2-3 महिनाको योजना होला सायद होइन। बजेट आइसकेपछि अब यहाँ घरतिर हुँदा भ्याइन्न होला। एज अल त्यही हो, हामी चाहिँ रुकुम चाहिँ टेकिसकेको छौँ। बुर्तिबाङबाट आएको यता चाहिँ देब्रे साइडतिर उता आउने बाटो, देब्रे साइडतिर त बाटो रहेछ राम्रै, सुरुवात भइरहेको छ बल्ल।
रुकुम होइन क्या, बागलुङै हो यो।
ए बागलुङ यो? ए मासाला रुकुम जाने बाटो पो हो। ओहो माफ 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 माफ, यो रुकुम जाने बाटो पो रहेछ, बागलुङै रहेछ।
बागलुङ निसी खोला,
ए निसी खोलातिर चाहिँ रहेछ। ए फेरि रुकुम आएर चाहिँ फेरि जानकारी गराउँछु है त।
झ्या खोला, निसी खोला।
ल स्टे ट्युन्ड नाति नातिनाहरू है त। ल अहिले तिहार आइरहेको छ, फुलको मौसम छ, फुलहरू फुलिरहेको छन्, त्यही हो।
आयो आयो।
जे होस् हामी अर्कै यही बागलुङतिर छौँ, यो अर्कोतिर बाटो जस्तोमा कुदिरहेको छौँ। पिच बाटो हाम्रोतिरको जस्तो गाउँ होइन, रमाइलो छ यो बाटो चाहिँ। यही हो, अब गाउँ त चिनिन्न, अब यस्तै गाउँतिरको बाटो त रहेछ, तर पिच भएपछि राम्रो देखाइदो रहेछ। रुकुम जानेवाला, अब रुकुम त होइन, राजपुत 7 किलोमिटर प्युठानतिरको सिमाना होला यताबाट। जे होस् यस्तो बेलामा जिप पनि आउँछन्, बोलेरोहरू चाहिँ।
मेरो दाजुभाइ आएछ क्या।
कार्की ट्राभल्स ए ठिक छ, तेरो दाजुभाइ मेरो माउली। झर्ना यस्तो हुन्छ, झर्ना अरे अझै। ठिक हो, यही हो। हामी त यही गाउँतिरको जस्तो बाटोमै छौँ, तर यस्तो सल्लाहगाडी तर बाटो चाहिँ राम्रो रहेछ क्या, त्यही चाहिँ सुन्नला हो। हामी रुकुमकै यात्राको क्रममा छौँ यार है, बाटो चाहिँ राम्रै रहेछ। त मलाई अङ्गी लाएर दौडिएको छ भन्ने कुरा त, अङ्गी लाएर दौडिएको बोल्दा नलिङ गएपछि मान्छे तल कुरेर के पार
फोटो खिचौँ न फोटो।
के छ?
ल तारे त्यही हो। अब हामी फोटो खिच्छौँ होला। अब के फोटो खिच्नु यस्तो ठाउँमा नि, त्यही घरमा बलतिर खिचे जस्तो भयो। त्यही यहाँको यस्तो छ अवस्था, माहौल यस्तो छ, यतापट्टि पनि यस्तो छ। त्यही हामी यात्राकै क्रममा छौँ, हाम्रो साथीभाइहरू यता हुनुहुन्छ है।
अनिल फोटो हान त। भयो मेकअप भयो।
हामी चाहिँ अब अर्कै ठाउँतिर आयो। यहाँ चाहिँ बाटोसम्म जो राम्रै रहेछ ठाउँ। अब यो बजार सजार त थाहा भएन, जे होस् यहाँ चाहिँ सम्म सम्म बाटो फुलहरू फुलिरहेका छन्। मन्दिर जस्तो चाहिँ के हो यो, रिसोर्ट त होइन, रिसोर्ट रहेछ मन्दिरवाला। बाबा घरहरू ढुङ्गा ढुङ्गा। अब चाहिँ आयो है हल्का यो के हो बागलुङको रुकुम हो यो गति सीमित।
बागलुङै हो।
हाम्रा प्रहरी दाजुहरू पनि रहेछन्, गति सीमित भन्नुभएको छ होइन। जे होस् रोक्नुहोस् प्रहरी। यहाँ चाहिँ हाम्रै सबैतिर जे होस् यो पहाड एरियाहरू चाहिँ होइन सबैतिर उस्तो उस्तो हुँदो रहेछ ठाउँहरू चाहिँ। यतातिर अब मकै सकै बालेको होला नि के होला नि, जे होस् जाडो जाडो भएको हिसाबले अब आज ढुङ्गाको घरहरू चाहिँ देख्न थालियो। जस नर्मल्ली त्यस्तै हो गाउँतिरको बाटोहरू, तर बाटो चाहिँ अच्छा हो क्या यो बाटो चाहिँ पक्का बनाएछन् होइन साथीभाइहरूले। यहाँको को हो यो नेता हो कि अथवा के हो होइन, बाटो चाहिँ राम्रै बनाएको भन्नुपर्छ। जेब्रा क्रसिङ रहेछ होइन, जेब्रा क्रसिङमा मधुबाङ रहेछ, मधुबाङमा छौँ। बुर्तिबाङ मधुबाङ, यो बाङ भने चाहिँ के रहेछ? यस मधुबाङ भन्ने क्षेत्रमा आउँदैछौँ, आएको छौँ हामी। यो चाहिँ बसाइ रहेछ यहाँ, म बस्छु रहेछ। यस कुनै बेला अब मधुबाङ क्षेत्रतिर बसाइ पनि बसौँला। यस केटाहरू त यता म केटाहरूलाई देखेर केटाहरूलाई देखाइदिन्छु। के हाम्रो साथीहरू यो चन्द्रु काका छ यहाँनिर होइन, हाम्रो अगाडि सुशीलहरू छन् यहाँनिर। जोस् रमाइलो छ मेरो जोताइ कार्यक्रम भइरहेको छ होइन। यतातिर अझै ट्र्याक्टर रहन्छ होला।
अरू पनि
यस्तो यही हो पहाडको गाउँहरू बाटोहरू यस्तै यस्तै छन्। यस के भन्नु, 5 नम्बर निसीखोला गाउँपालिका 5 नम्बर वडा सीमा समाप्त अरे। तपाईँ सिसिटिभी क्यामेरा निसीखोला 6 नम्बर वडा सुरु भएको छ। हाम्रो केटाहरू यता यतातिर छन्, सर मजा मजा आइरह होइन। अहिले निसीखोला 6मा छौँ हामी, जे होस् बागलुङमै रहेछौँ क्या हामीहरू, मस्त बागलुङकै बजारतिर। अब रुकुम आउनु त बाँकी नै रहेछ। अघि चाहिँ मैले पुल तर्ने बित्तिकै रुकुम भनेर चाहिँ रुकुम जाने बाटो हो भन्नुपर्ने, त्यो गल्ती गरेर जो जतासुकै यस्तो खाले भ्याली जस्तो, भ्याली के भन्नु पहाड अनि पछि बेसी, तर हाम्रोतिर गाउँतिर पनि बसाइ छ होइन। यहाँ चाहिँ गाउँतिर चाहिँ खालि खरान मात्र के, यो चाहिँ अलि फरक रहेछ भनौँ न है। तर बाटो चाहिँ एज होल सम्मै राम्रै छ यहाँसम्म है। रुकुम जाने बाटो राम्रै रहेछ भनौँ न। हाम्रोतिर रुकुम त जान्दैनन् मान्छेहरू, खै कताबाट जान्छन् कुनै रुकुम। रुकुमका साथीभाइहरूलाई दर्शन नमस्ते। अब हामी जाँदैछौँ रुकुम। रुकुम हामी पूर्वतिर, रुकुम यसरी बाटो काट्नु हुँदैन नानीहरू है, जिन्दगीमा हेरेर काट्नु पऱ्यो, कुरो कि चलाउनु पनि हेरेर चलाउनु पऱ्यो। हाम्रो केटाहरू पछाडि आउँदैछन्। त्यही एज होल बाटो चाहिँ मक्खन छ क्या, मक्खन भनौँ न। बाटो चाहिँ चट्ट डबल लाइन पिच भएको, या भनौँ न यहाँ कन्टिन्युस रोड छ, गाडीहरू खासै छैनन्, जान त यता मिल्यो तर पनि ओभरटेक गर्नलाई हानेर जस बाटो चाहिँ एकदम मजा सेफै छ, त्यस्तो डेन्जर केही छैन अहिलेसम्मलाई। अलिअलि बिच बिच खाल्टोखुल्टी हुने छुट्टै कुरो हो, जस मस्त पक्का बाटै छ। यहाँ घर बस्तीहरू यसरी बसेर रहेछन् तल तल। हाम्रो केटाहरू फेरि हिँडेका छन्, एउटा अघि एउटा पछि हुँदै हिँडिरहेको छ। फेरि चन्द्र अघि लाग्यो भने अब यसले बना बितायो भने जाने भयो। चन्द्रैलाई अगाडि लासी गाह्रो छ, सबलाई दौडाउँछ यसले। यो चाहिँ बस्ती चाहिँ यो ढुङ्गा ढुङ्गाको घरवाला बस्ती चाहिँ यतापट्टि बस्ती हेरौँ। यहाँ गोप्रोको चार्ज चाहिँ सकिएला अहिले, खाजा खाने बेलामा फेरि अर्को ब्याट्री फेर्नु पर्ला। जस रमाइलो छ यार बाटो, यो निसी खोलाको बाटो चाहिँ राम्रै रहेछ। कुकुर यता त नआउनु होला कृपया। बाटो यस्तो मस्त है।
नि पुरै पहाड पहाड एरिया, अब यो जाडो हुने एरियातिर हो क्या, यो पहाडतिर छ भनौँ न एज अ होल। पुलहरू विकास यो ठाउँमा चाहिँ राम्रो गराएर रहेछन् क्या पुलहरू यताउति। ल पुलहरू पनि राम्रै तरिकाले सबै ठाउँ बनेको होइन। बुटोलदेखि बुर्तिवाङसम्मकै पुलहरूमा समस्या छ होइन। केटाहरूले पारा देखाइरह के गर्नु हो जान्, भगवान् जाने भिडियो गरिरहन् साथीहरूले, जस मेमोरी कैद गर्दैछन्। आज यसो जस केटा गाउँमा भएको केटाहरू यसो मेसो मिलाएर घुम्न जाउँ भनेर हिजोसम्म प्लान अझै हाम्रो पुरा भएको छैन। ओहो मेरो मास्कभित्र के पस्यो, तर आज चाहिँ फर्चुनेटली साथीभाइहरू भएर हिँडिरहेको छौँ। मेरो मास्क हेर्ने भने त म अझ सर्ट पर्छु। हामी चाहिँ अहिले चाहिँ यहाँनिर आएको छौँ है लुप्ली भन्ने ठाउँमा। हामी यहाँ यसो लुप्लीमा फेरि केटाहरूले फोटो खिच्ने भने है, त्यही भएर लुप्लीमा हाम्रो चाहिँ विश्राम स्थल त्यही हो। म यहाँनिर छु हावातालमा। अनि यहाँ चाहिँ खोला छ क्या, यो खोलामा चाहिँ गएर पौडी खेल्न मिल्यो। के खोला त थाहा नै, लुप्ली खोला होला। सिराबाङ खोला पुल, चरीबाङ निसी लम्बाइ, अरे यो निसीमै छौँ हामी, यहाँ छौँ। त्यही हो, हामी यस्तै यस्तै फोटो खिच्दै यसो नाटक साटक दिँदै हिँडिरहेको छौँ। गाउँ छ तर बाटो चाहिँ सलिड छ क्या, बाटो चाहिँ भनेको मतलब हामीले साला त्यो चक्की कच्ची बाटोमा हिँडेको मान्छेलाई जस बाटो चाहिँ छक्क छ है। यो रुकुममा प्रगति, रुकुममा होइन बागलुङमा चाहिँ प्रगति गरेकै छन् साथीभाइहरूले, राम्रो छ, भेरी गुड। हामी यहीँ गर्दै गर्दै हामी हिँड्छौँ, फोटो खिच्छौँ साथीभाइहरूको। जे होस् हामी आइयो कता तिनीहरू छौँ बागलुङको, अब अन्तिम अन्तिम छौँ होला। अब जाडो साडो भयो, ज्याकेट स्याकेट पन्जा सन्जा सब भएभरको चिजहरू झोला ओपन गरियो।
झोला नि हलुङ्गो भयो अहिले त है।
बाइक पनि चिसिए जस्तो फिल हुने, गाह्रो छ यहाँ।
यति भएपछि सजिलो भयो नि त हाम्रो। अब
तान्न नै अप्ठ्यारो माने जस्तो गर्ने, 3 2 3 2मा त गाह्रो, 3मैमा फितफिती गरे जस्तो अवस्था यस्तो हुँदो रहेछ चिसोमा।
साथी गर्नुहोस् न।
कमल ताल रुकुम भन्ने देखेँ, पोखरा काठमाडौँवाला जाने बाटो गाडी आइरहेको छ। त्यो चिसोमा नि हिँड्छन् बस भने यसरी। त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ। 15 आरमा चेक गर्छु एकचोटि, गतिलो भएन झ्याउला हेर्नु उखालाउँला, जाडो चिसो त्यति साह्रो त छैन। Let's see. Okay भयो। यो त पन्जा लाएर त अर्कै फिल हुँदो रहेछ, तर चिसो त पन्जा लाउनु त भएकै रहेछ, पन्जा लाउनु त भएकै रहेछ। काना काना अझै चिसो बस्छ यहीँ रहेछ। हेर त खुट्टामा त चिसै हानिदिरह। के भयो?
होइन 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 होइन,
हो र
यो त तातो के
कतिमा आउनु थियो र? ओइ हेर त आफै स्टार्ट अफ हुने
भोलि फर्किन्छ, भोलि भोलि भोलि।
चिसोले हेर्न एकछिनमै।
कहाँ यो हाम्रो त गाह्रो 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 मान्छे
मजाले तानेछ गाडी।
मेरो भुवाई उडेको थियो।
त्यहाँ धुवा उडेर तातेर त्यहाँ गरेको।
त्यही हो, जे होस् रुक्ने अघिदेखि रुके हौ त।
एकैछिन तातिसक्यो गाडी।
ल ल एकछिन रुकौँ यहाँ। अलि बाइक चाहिँ अलि पितिर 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 गरेर जस्तो हुन्थ्यो।
8 जना
एकछिन बाइक तातो रे साला फोटो मुला तोरी।
फोटो खिचिहाल्नु।
त्यही हो, तातो छ भन्ने कुरा हो। चिसो त पुरो प्यान्टमा त चिसै हानिदिरहेको, मैले अहिले फेरि अर्को लाउनु पर्ला त्यही माथिबाट थपेर। उकालो भन्दा नि यो चिसो हो क्या, चिसो र अक्सिजन कम होला नि त अलि। यहाँनिर छौँ अलि। यस्तो गुरुखहरू पनि साला यस्तो पुरै झ्याउला जस्ता रुख के, ऊ माथि टपमा के के छ होला।
म माथि त पुग्ने होइन।
अचम्म देखियो त बल्लमा ज्याकेट रेकर्डमाथि रेकर्ड। अझै ठुलो लाउनु कि ज्याकेट दाइले?
हजुर छैन मेरो त यार, छ यही
अझ ठुलो ज्याकेट छैन? ए जाडो होला जाडो, त्यो त ज्याकेटको चेन लाउनु पऱ्यो के अरे।
लाउँछु यहाँ घाम भएर पनि उ गर्दा।
ल ल ल, त्यही हामी अलिक कुरा गर्छौँ एकछिनमा, को खै यो चिनिन्न। जे होस् हामी कुन ठाउँमा आयो भन्दाखेरि यो त्रिलोचन माउन्टेन एन्ड रेस्टुरेन्ट भन्नेमा आयो। यस्तो चाहिँ भ्यूमा होइन, अब अवस्था चाहिँ चिसो चिसो छ मौसम।
मौसमको अवस्था चाहिँ चिसो नै छ। लोकेसनको नाम चाहिँ के हो यो? अघि लेखाएको थियो, अब यहाँ लोकेसन रहन्छ।
यो त बेल्ट हो क्या?
जे होस् यसको त्यो बोक्नेवाला हो क्या। यहाँ के लेख्यो भन्दाखेरि जिल्ला के फलानामा के भन्यो, जिल्ला ट्राफिक प्रहरी कार्यालय सीमा प्रारमा। यो साला रुकुम होला क्या यहाँबाट पर हो कि के हो? यहाँ लेख्यो बागलुङ रोल्पा रुकुम मिलन होटल निसीखोला गाउँपालिका 6 बागलुङ गाउँपालिका 6 बल्ल सकिदियो। यो हाम्रो बागलुङको यात्रा सकिसके पछाडि हामी रुकुमतिरको स्थितिमा छौँ। यहाँ चाहिँ रुकुमको जस्तो लाग्यो बोर्ड होइन। निसीखोला यात्रा गर्नुभएको धन्यवाद। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसी सीमा क्षेत्र जिल्ला प्रहरी कार्यालय भने मुसिकोट यहाँ छ कि कतै जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुम पूर्वी भाग हार्दिक स्वागत गर्दछ भने नि त। रुकुमको पूर्वी भाग यहाँबाट स्वागत भयो।
यो लुम्बिनी पर्दो रहेछ।
लुम्बिनीको अब रुकुम पूर्वीमा हामी अहिले आएको छौँ। फर्स्ट टाइम यस्तोमा सायद अहिलेसम्मको रुकुम पूर्वमा तपाईँलाई स्वागत छ लेखिसक्यो त यहाँ। ल धन्यवाद, तपाईँले स्वागत गर्नुभयो। जे होस् रुकुम पूर्वमा आइसकेपछि थुक्पा खाने, अब हामीले खाजा साजा खाएर झरर खाजा खाएर हिँड्ने हो।
तातो तातो भएर जाने अनि त्यसपछि चिसो चिसो मौसममा
तातो तातो होइन। रुकुममा छिर्न नगएर कस्तो लागिरहेको छ? चिसोले स्वागत गरेको छ रुकुममा है।
एकदम।
यहाँ देवताहरू पनि रहेछ होइन। अब धेरै धेरै नमस्ते देवताहरूलाई। त्यही हो, अब हामी एकछिनपछि खाजा खान्छौँ होइन। पोती हाल्ने रे, पोती हाल्ने, पाती हाल्ने रे, पाती हाल्ने ठाउँ रहेछ यो।
देउता भन्दा पनि
ठिक छ त। ल के भइरहेको त?
प्रचण्डको उस रहेछ कि
आएको त आफ्नो मजा आइरहेको होइन।
अब यहाँ मार्फा ताउला यता पानी पनि तातिन्छ।
हाम्रो यहाँ चाहिँ कार्यक्रम तातो पानी तात्ने छ। हामी अहिले खाजा खाँदैछौँ, खाजा खाँदैछौँ होइन।
चेङ्रा काट्ने
चाउमिनको रास रहेछ। मैले यतापट्टि हेलमेट राखेँ, मेरो गोप्रो सहितको हेलमेट छ नि त। अँध्यारो अँध्यारो छ, अब ठिकै छ केटाहरू, बसेर बस्नु पऱ्यो।
माथि
आएको तापेर जाडो छ, मा ट्याक्कै आएको। ओइ यो त खुट्टु नम्बर कुर्सी रहेछ त। ठिक छ, तात्ने खाले सिस्टम रहेछ क्या, चारैतिर पातदेखि सबै तात्दो रहेछ। यस्तो छ स्थिति। मेरो क्यामेरा खासै नदेखाउला।
पोलेर बस्न सकिँदैन त फेरि।
जे होस् हामी 8 जनाको ग्याङ छ है, यहाँ छौँ हामी। अब यहाँ चाहिँ के थुक्पा खाइन्छ? गणेश दाइ आउनुभयो, थुक्पा खाइन्छ होइन?
हजुर कुर्सी त छ कि मादल पनि रहेछ अनि मादल
ए ल ठिक छ। खुर्सी छ ल, भात चिनी। हजुर मादल है, बजाउनु बजाउ। मादल बजाइदियो कमलले। खत्रै खत्रै रहेछ त मादल त। मादलले चिस्यो होला के,
गीत गाउ के
चिसो भएर
ओइ
लडेर माभित्र जर लाग्छ, त चप्किन्छ यहाँ भए।
नचेक्दै त्यो चढ्दै
नगर के
त्यही हो, नछोड्दै छोड्दै।
आफ्नो जिनिस होइन
त्यही त केटाले गीत बजाएन, अब गीत बजाएर नाच्ने भन्छन् एकछिन।
बज्दैन क्या।
अब हाम्रो यात्रा अझै 40 किलोमिटर बाँकी छ, अब यही नाच्न थाले। ल ल हाम्रो आइसक्यो थुक्पा। ल अब नभाँचेको कुर्ची त बस्ने थुक्पा आइसकेको छ अवस्था खै मलाई तेरी लेखातिर बेसीतिर जानुपर्ने नि थुक्पा खानु। ल साइड छोडौँ कृपया। बाबा अझै बस्नु पर्यो यो झोला अझ पट्यो होइन। जस थुक्पा आइसकेको छ। के गाइजहरू खानेको आतुर छ है, के छ भनौँ, यसो झापा झाप हानेको छन्।
चिसो चिसो छ मौसम, मिठो छ।
के छ यही थाहा हुन्छ है, अलि थाहा हुन्छ के छ कसो छ भनेर है त। अब हामीले खाइन्छ गुटेन एपेटिट। मासु के को थाहा छैन, के सुकुटी खानु
होइन कि त्यो उसको के अघि के अरे बाटा चढेको थियो कि तिनी हुन् के
चोरी हो कि भेडो हो कि भैँसो थाहा भएन, खाँदा मजा आएर भयो। मजा सब क्लिन गणेश दाईकोसम्म आधी भाग खाएर क्लिन गरेर यो च्याङ्राको थुक्पा रहेछ है त।
भात खाएर पस्थ्यो के अरे।
त्यही हो, अब हामी चाहिँ खाइसकेपछि एकछिन पछाडि निस्किन्छौँ, तातो पानी खाएर चट्ट। गाइजहरू अहिलेसम्म धसिरहेको अवस्था छ, को कसको के भागहरू को कोलाई लुट्या पनि थाहा छैन है। यहाँ चाहिँ केटाले रुन जुम गर भने यहाँ के छ भनेर, खै के छ के छ यस्तै हो आँखाले देखे जस्तो। त्यही हो, हामी यहाँपट्टि अब यहाँबाट खाजा साजा थुक्पा दन्काइयो।
रुमको चाहिँ व्यवस्था रहेछ भन्ने। हजुर
भलिबल पनि खेलाडीहरू रहेछ। जस यहाँबाट हामी माथि जाँदैन, अब यहाँबाट रुकुमकोटको लागि हामी 40 किलोमिटर जतिको यात्रा छ बाँकी। Let's see हामी चाहिँ त्यतै जाँदैछौँ है। यहाँ चाहिँ किड्सहरू, कसको किड्सहरू हो? ए कसको भेडो कि चेङ्रो र बाख्रो पनि हो, तर बाख्रो नि चेङ्रो नि के हो के यो चेङ्रे होला क्या है। चेलु चेलु। साथीभाइहरू अब चाहिँ हाम्रो प्याकिङ हुँदैछ। यहाँ थुक्पा खाइयो यहाँनिर है, यहीँ घुमा घुमेपछि Tilachan mountain hotel and restaurant, अरू अरू आउँदा पस्दा हुन्छ, मिठो थुक्पा पाउँछ है। 250 रुपियाँको एक प्लेट थुक्पा च्याङ्राको झ्यापा पारेर है त। अब चाहिँ हामी यस लगत्तै चापी कहाँ फालेँ मैले फेरि, यस लगत्तै हामी चाहिँ अब रुकुमको लागि यात्रा हुँदैछ।
मिठो मिठो
गाइजहरू एकदम सजिएका छन् अहिले। कमल टोपी लाउनु पर्दैन? ए यसको त छ के अरे बाघे टोपी त यो टोपी ला न त साले तलपट्टिको मान्छे अर्को, माथिको मान्छे अर्को जस्तो देखेला। कसैले कसैलाई नचिन्ने अवस्था आइसकेको छ।
चिसो हुँदो रहेछ।
चिसो यहाँ आएर बसिरहेको थियो क्या मेरो मुखबाट।
अङ्कल एकछिन यसमा बस है।
अँ हुन्छ,
अनि यसो चाक्का हड्डी दुख्न आए जस्तो भयो कि।
ठिक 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 हो, ठिक हो, ठिक हो। त्यस चाक चाहिँ हेरौँ है। त्यही हो साथीभाइहरू, अब बाइकमा बसेर हिँड्नु पनि गाह्रो छ भनेर त्यो भइरहेको छ।